पनि सहनुपर्ने छिमेकमा बसेपछि, जस्तो पनि सहनुपर्ने छिमेकमा बसेपछि, के राख्थ्यो र वस्तुभाउले बिरुवामा पसेपछि, के लाग्थ्यो र वस्तुभाउले बिरुवामा पसेपछि, बरा भन्दै जरो खन्दै गर्नेहरूसँग, बरा भन्दै जरो खन्दै गर्नेहरूसँग, राम राम भन्दै मुटुभित्रै छुरा अझै धसेपछि, के लाग्छन् र वस्तुभाउ बिरुवामा पसेपछि, के लाग्छन् र वस्तुभाउ बिरुवामा पसेपछि, सहनै पर्ने गाउँघरमा छिमेकी भई बसेपछि, सहनै पर्ने गाउँघरमा छिमेकी भई बसेपछि। हजुर नमस्ते। ल हेर्नु यो चाहिँ बिजोग आजभन्दा 5 दिन पहिला यो चाहिँ कति राम्रा बिरुवाहरू थिए। यो बगाडोको मभन्दा पनि ठुला ठुला बिरुवा छन् होइन। ल बार्नुपर्छ भनेर मैले तन्ना ल्याएर पनि यसरी गरेँ होइन, तर गाईबस्तु छोडिदिएर हिनाबिना एउटा पातै छैन। 50-60 बोट सुन्तलाको बिरुवा थियो, कति राम्रो बिरुवा थियो, त्यो पनि एउटा पात छैन। यो तलको पाखाभरि नै छ। अब यो यसो नगरिदिनुहोस् भनेर भनेपछि ल बार्नुपर्छ भनेर यसरी पनि गरेँ मैले होइन। यो तन्नाले ढाकेर यस्तोसम्म गरेर यत्रा ठुला बिरुवालाई कसरी उ गर्नु, एउटा केही छैन, सबै खाएर सत्यनाश छ। अब कसलाई भन्नु, समाजमा बसेपछि जस्तो पनि सहनुपर्ने। अब यो न डन्डा तिराएर यो बिरुवा पहिलाको जस्तो हुन्छ, न यो बारेर साध्य पनि छ। यहाँ अरू धेरै नै बिरुवा पनि लगाएको छु। यो हालत यस्तो छ। यी सुन्तलाका बिरुवा एभोगाडोको एउटा केही राखेको छैन, केही जातै राखेको छैन। अब कति दिन बारम्बार भन्नु, अझ रुन पनि नसकिने तरिकाले यो मेहनत होइन, पसिना सबै खेर गयो नि त। अब यतिसम्म कि यो सबै यो बिरुवाको फेद पनि यसरी कोपरेर खाइदिएको छ। अब यो कहिले उसो हुन्छ, यत्रा यत्रा बुटा एउटा केही पनि छैन। अब यस्तो छ, समाजमा बसेपछि सबै कुराहरू सहनु त पर्छ, सहनुको पनि एउटा सीमा हुन्छ होइन। ल तपाईँहरू यस्तोसम्म पनि भोगेर बस्नुपर्छ। अब के गर्नु, समाजमा बसेपछि जस्तो पनि सहनु नै पर्ने। अब अहिले आएर पानी मलजल गर्ने बेलामा अस्तिसम्म 5 दिन पहिला एकदम राम्रो थियो, अहिलेको हालत यो। अब यो सबै दुःख गएन, अब सबै दुःख खेर गयो। त्यही भएर जति पनि गाउँ समाज मिलेर बसेका हामीहरू छौँ, हामीले एकपटक सोचिदिनु नै पर्छ। यो बेहाल, यो हालत तपाईँहरूले पनि धेरै गर्नुभएको छ। यही हालत भयो भने कस्तो आफ्नो आफ्नो यत्रो मेहनत गयो, यो दुःख खेर सबै गयो। ल यस्तो हालत पनि सहनुपर्छ। हजुर नमस्ते, एउटा सानो जानकारीको लागि, अन्यथा नलिनु होला। हस् त, धन्यवाद।